हुचिलले बच्चा हुर्काउँदा जालपावासी दङ्ग। हुचिल खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जालपाको ओडा पंक्षी हो। 2075 साल माघ 18 गते हुचिललाई जालपाको ओडा पंक्षी घोषणा गरिएको थियो। ओडा पंक्षी घोषणा गरिएको हुचिलले आफ्नै सामुदायिक वनमा बच्चा हुर्काइरहेको देखिन थालेपछि जालपावासी उत्साहित बनेका छन्। जालपामा 7वटा सामुदायिक वन छन्। त्यसमध्ये एक सामुदायिक वनमा हुचिलले बच्चा हुर्काइरहेको वडाध्यक्ष दानबहादुर राई बताउँछन्। वडा कार्यालय जालपा र प्रकृतिका साथीहरू नामक संस्थाको सहकार्यमा जालपामा 2075 साल माघ 18 र 19 गते आयोजना गरिएको आठौं नेपाल लाटकोसेरो तथा हुचिल उत्सवको अवसरमा हुचिललाई ओडा पंक्षी घोषणा गरिएको थियो। मुसा मारेर अन्न जोगाउनमा किसानको साथीको रूपमा रहेको र प्राकृतिक सन्तुलन कायम गर्नमा भूमिका निर्वाह गर्ने भएकाले जालपामा लाटकोसेरो तथा हुचिल संरक्षण अभियान सञ्चालन गरिएको वडाध्यक्ष राई बताउँछन्। प्रकृतिको संरक्षणका लागि तत्कालीन वडाध्यक्ष विकास राई लोपोन्मुख हुचिललाई ओडा पंक्षी घोषणा गर्न अग्रसर भएका थिए। हुचिललाई ओडा पंक्षी घोषणा गरे यता जालपामा हरेक वर्ष माघको दोस्रो हप्ताको शुक्रबार लाटकोसेरो तथा हुचिल उत्सव मनाउने गरिएको छ। यस्तै बाँदर तथा हानिकारक वन्यजन्तुलाई धपाउने प्रयोजनका बाहेकका काममा गुलेली र ग्याटिस पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। ग्याटिस ल्याएर बुझाउनेलाई ओडा कार्यालयले 100 रुपियाँ दिने व्यवस्था गरेको वडाध्यक्ष राईले सुनाए। यस्तै हुचिलको संरक्षणका लागि स्थानीय जालपा मावि र ज्योति माविमा इको क्लब गठन गरिएको छ। वडाध्यक्ष राईले हुचिल संरक्षणका लागि स्थानीय सरकार, प्रशासन, डिभिजन वन कार्यालय, जनप्रतिनिधि, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, बालबालिका लगायतलाई हातेमालो गर्न अनुरोध गर्छन्।
हेलो, नमस्कार। हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 12 जालपाको ओडा पन्छी लाटकोसेरो हुचिल जताततै पाउँछ। यसको माउ माथि छ। निकै नै यो चाहिँ किसानको लागि साथी चरो हो। यसको गुड छ यहाँ, गुड यो माथि छ। अनि यो बच्चा हो। बच्चा यो चाहिँ मेरो हातभन्दा धेरै नै ठुलो छ। हेर्नु होला, निकै ठुलो छ होइन। यहाँ निकै राम्रो छ, आकर्षक छ। यसले चाहिँ दिउँसो खास आँखा देख्दैन, राति यसको आँखा चाहिँ सक्रिय हुने र मुसा सबभन्दा धेरै खाने। एकपटक बच्चाहरू हुर्काउँदा यसले चाहिँ हजारौंको सङ्ख्यामा मुसा खाइदिने भएकोले यो किसानको लागि अत्यन्तै साथी चरो हो। यो हाम्रो लागि अत्यन्तै सहयोगी चरो। हामी सबैले यसको जगेर्ना गर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। धन्यवाद, नमस्कार।